दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान यति बेला काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि केन्द्रित बनेको छ। बालेन शाहसँग प्रधानमन्त्री केपी शर्मा ओलीको जुन भिडन्त चलिरहेको छ, जुन वाक युद्ध चलिरहेको छ या त छेटखानी चलिरहेको छ, यो छेटखानीलाई धेरैले पचाएका छैनन् अथवा प्रधानमन्त्रीको कुर्सीमा आसीन व्यक्ति एउटा मेयरका पछाडि हात धोएर छेटखानीमा उत्रिनुको या त तेजोवध गर्न उत्रिनुको पछाडिको कारण के हुन सक्छ? देशको प्रधानमन्त्री, देशभर 753वटा स्थानीय तह छन्, तर काठमाडौँ महानगरका मेयरमाथि नै विष वमन प्रधानमन्त्रीको किन चलिरहेको छ? अहिले निकै ठुलो सवाल बन्दैछ यो। नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्ति नै यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको खटनपटन निर्देशनमा बालेनमाथि केन्द्रित बनेको छ। त्यो कतिको जायज छ? देशको सबैभन्दा ठुलो पार्टी, लोकप्रिय मतले सबैभन्दा पहिलो पार्टी र त्यो पार्टीका अध्यक्ष र बलियो सङ्गठन भएको नेकपा एमाले पार्टीविहीन अवस्थामा चलिरहेका एउटा स्वतन्त्र मेयर जसले एउटा स्थानीय तहको नेतृत्व गरेर केही गर्न खोज्दैछन्, त्यो मेयरका विरुद्ध एमाले जस्तो सङ्गठित शक्तिशाली पार्टी किन लागिरहेको छ? निकै ठुलो प्रश्न यति बेला आम जनताका बीचमा छ। प्रधानमन्त्री र बालेन शाह बीचको जुहारी र छेटखानी विगत केही समय यता निरन्तर चलिरहेको छ। लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माको बालिका रेखा कुमारी शर्माको घरमा बालिका श्रमिकका रूपमा काम गरिरहेको विषय जब जेठ 14 गते, गत जेठ 14 गते काठमाडौँ महानगरको उद्धार टोलीले त्यहाँबाट उनलाई उद्धार गरेर ल्यायो। त्यहाँ सांसदले घरमा बाल श्रमिकका रूपमा उनलाई राखेको, कुटपिट गर्ने गरेको, बाल हिंसा गर्ने गरेको आरोप लगाएर काठमाडौँ महानगरले ती बालिकाको उद्धार गरेको थियो। त्यस यता बालेन शाहले प्रधानमन्त्री लक्षित अभिव्यक्ति स्टाटसहरू निरन्तर लेखिरहेका छन्। उनले एउटा बाल श्रमिक बनाएर राख्ने सांसदलाई कानुनी दायरामा नल्याएको भनेर प्रधानमन्त्रीको तिखो आलोचना गरिरहेका छन् र त्यसको काउन्टरमा प्रत्युत्तर प्रधानमन्त्री केपी शर्मा ओलीले समेत दिइरहेका छन्। त्यो दिँदा दिँदासम्म यस्तो तहमा पुगिसक्यो कि प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै पार्टीको सिङ्गो पङ्क्तिलाई उनका विरुद्ध लड्नका लागि उनलाई जुन हिसाबले उनले स्टाटस लेख्छन् त्यही हिसाबले प्रतिवाद दिनका लागि या त गाली गर्नका लागि या त आलोचना गर्नका लागि निर्देशन नै दिएका छन्। एकपटक त्यो पनि हामी सुनिहालौँ।
एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन। तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने हुतिहारा कुरा गर्छौँ।
प्रधानमन्त्रीको यो भनाइपछि यति बेला निकै चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्रीको आलोचना समेत भइरहेको छ, गालीको वर्षा भइरहेको छ, तैपनि प्रधानमन्त्री रोकिएका छैनन्। हिजो मात्रै बालेन शाहले फेरि सामाजिक सञ्जालमै लेख्दै प्रधानमन्त्री लक्षित तिखो खालको टिप्पणी गरेका छन्। उनले पीडित बालिकाहरूलाई प्रम खड्गप्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिन, सो शुभकामना स्वयं प्रमज्यूलाई नै टक्राउन चाहन्छु, ग्रहण गर्नुहोला भनेर उनले सामाजिक सञ्जालमा लेखेका थिए। भनेपछि यो दुवै बीचको भिडन्त निकै रोचक ढङ्गबाट अगाडि चलिरहेको छ। रोचक भन्दा पनि यसलाई चाहिँ निकै एउटा निर्मम खालको टीका टिप्पणीहरू सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गरिरहेका छन्, बुद्धिजीवीहरूले गरिरहेका छन्। त्यसमा पनि प्रधानमन्त्री ओलीको आलोचना निकै बढी भइरहेको छ। एउटा मेयरसँग यो तहमा उत्रिएर भेट्नुपर्ने खालको आवश्यकता प्रधानमन्त्रीलाई थिएन र उनले सँगसँगै बालेन शाह सहित विपक्षीहरूलाई समेत जोडेर त्यहाँनिर तिखो प्रहार गर्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मात्रै बालेन शाहले यो तहको गाली गलौज गर्ने अवस्थामा प्रचण्डहरूले उस्काइरहेका छन्। या त अहिले सडकमा दुर्गा प्रसाई जस्ता एउटा अराजक समूहहरू सडकमा छन् प्रधानमन्त्रीको भनाइअनुसार, र अर्को बालेन शाह जस्ताले साइबरका रूपमा या त सामाजिक सञ्जालको प्रयोग गरेर जुन हिसाबले सरकारको विष वमन गर्दैछन्, यी तत्त्वहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डहरूले उक्साएको अर्थमा समेत व्याख्या विश्लेषण गरिरहेका छन्। त्यसको पनि प्रत्युत्तर दिँदै प्रचण्डले फेरि भनेका छन्, बालेनप्रति मलाई जोड्नु साह्रै खुसी लाग्यो भन्ने अर्थमा समेत प्रचण्डले त्यहाँनिर ओलीको काउन्टर गरेका छन्। अथवा अहिले जुन हिसाबले बालुवाटारको तीन शीर्ष नेताको बैठकमा समेत शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डको बैठकमा समेत त्यहाँनिर ओलीले बालेन र दुर्गा प्रसाईहरूलाई प्रचण्डले उक्साइरहेको आशय चाहिँ व्यक्त गरेका थिए। दुर्गा प्रसाईलाई त प्रचण्डले पछि त्यसको प्रत्युत्तरमा केपी ओलीकै मान्छे भएको र तपाईँले केन्द्रीय सदस्य समेत पार्टीको बनाउनु भएको थियो भनेर प्रतिवाद गरेका छन्। तर बालेनलाई मेरो भन्नुहुन्छ भने ठिकै छ, उहाँ जस्तै मान्छे मलाई चाहिन्छ। अहिले प्रचण्डले चाहिँ त्यो खालको बालेन जस्ता मान्छेहरू मलाई पनि चाहिन्छ भन्ने अर्थमा समेत केपी ओलीको काउन्टर दिन खोजेका छन्। तर हिजो सत्तामा हुँदाखेरि प्रचण्डले नै बालेनलाई पक्राउ गर्नका लागि त्यो बैठक गरेको कुरा सार्वजनिक भएको थियो। भलै त्यहाँनिर कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पक्राउ गर्नु हुँदैन भनेपछि त्यो कारबाही रोकिएको भन्ने अर्थमा सीके राउत, जो जनमत पार्टीको अध्यक्ष समेत छन्, उनले पछि सार्वजनिक गरेका थिए। यो भन्नुको अर्थ सत्तामा जो हुन्छ त्यसमाथि बालेनको निर्मम टिप्पणी हुन्छ अथवा प्रहार सत्ताको नेतृत्व जसले गरिरहेको छ त्यो माथि बढी केन्द्रित हुन्छ। विगतमा प्रचण्डप्रति थियो, अहिले ओलीप्रति छ। यो टिप्पणी विगतमा प्रचण्डले केही सहे, केही चाहिँ त्यो एक्सनमा लिन खोज्दाखेरि उनी ब्याक हुनु पर्यो, तर अहिले ओलीले सहिरहेका छैनन्, जसलाई आम जनताले मात्रै होइन सत्तामा सहकार्य गरिरहेका नेताहरूले समेत रुचाएका छैनन्। आज मात्रै नेपाली कङ्ग्रेसका सांसद शङ्कर भण्डारीले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री भएर बालेनसँग किन भिड्नु भएको भन्ने आशयको प्रश्न उठाएका छन्। उनले जुन खालको अहिले भिडन्त चलिरहेको छ त्यसलाई प्रधानमन्त्रीको पदमा आसीन व्यक्तिले मेयरसँग भिड्न नसुहाएको समेत बताएका छन्। बालेन काठमाडौँ महानगर बनाउनका लागि क्रियाशील छन्, केही समस्या भए प्रधानमन्त्रीले अभिभावकत्व लिने, बोलाएर छलफल गर्ने, हुर्मत लिने वा आलोचना गर्न सिङ्गो पार्टी पङ्क्तिलाई निर्देशन दिने कुरा चाहिँ यो सुहाउँदो भएन भन्ने खालको उनको टिप्पणी छ। उनले यसलाई रोक्नका लागि विज्ञप्ति नै सार्वजनिक गरेका छन्। अब यी दुवै बीचको भिडन्तले निकै ठुलो एक हिसाबको त्यो बहस जन्माएको छ, टिक्का टिप्पणीहरू भइरहेका छन्। त्यसमा माधव कुमार नेपाल समेत मिसिएका छन्। अझ माधव कुमार नेपालले बालेनप्रति नै कटाक्ष गरेर उनले एउटा काठमाडौँको मेयर जितेरै हामीलाई हायल कायल बनाइसक्यो भने अझ यस्ता व्यक्ति धेरै आउने हो भने त्यसले के हालत हुन्छ होला भनेर उनले यो प्रत्यक्ष निर्वाचित प्रणाली नै ठिक नभएको अर्थमा समेत भाषण गरेका छन्। यसर्थ उनले समेत यो बालेनको जुन पछिल्लो बालेनको काम कार्यशैली छ त्यसलाई रुचाएका छैनन् र स्वतन्त्र रूपमा मेयरमा निर्वाचित भएर आएपछि जुन हिसाबले दलहरूमाथि कटाक्ष गरिरहेका छन् त्यो काम समेत माधव कुमार नेपाललाई मन परेको छैन र यो कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी जुन खालको सिस्टम छ, जुन खालको निर्वाचन प्रणाली छ, यो नै ठिक नभएको अर्थमा समेत माधव कुमार नेपालले व्याख्या गरेका छन्। एउटा प्रधानमन्त्री एउटा मेयरको भिडन्तले यहाँ आम रूपमा प्रश्न उठाइरहेको छ। अब यसलाई बुद्धिजीवी वर्गले कुन रूपले हेरिरहेका छन् भन्ने अर्थमा समेत विश्लेषण व्याख्या गर्न आवश्यक छ। त्योभन्दा पनि अझ ठुलो कुरा के हो भने देशमा पूर्व प्रशासकहरू रहेका, यो देशको सिस्टमलाई बुझेका, देशका कैयौँ मन्त्रीहरूसँग सङ्गत गरेका, प्रधानमन्त्रीहरूसँग सङ्गत गरेका, देशको सिस्टमलाई अझ चाहिँ मजबुत बनाउन भूमिका खेलेका र तिनीहरूले नै अहिले मेयर र प्रधानमन्त्री बीचको भिडन्त कुन रूपमा लिएका छन् या त त्यसले कस्तो खालको असर पारिरहेको छ भन्ने विषयमा हामी एउटा छोटो बनाइराख्दैछौँ। त्यसपछि हामी फेरि तपाईँहरूका टेलिफोन लिएर तपाईँहरूको धारणा समेत बुझ्ने कोसिस गर्नेछौँ।
कस्तो देश, मेरो देशको व्यक्ति मेरो देशको प्रधानमन्त्री भएछ र यी प्रधानमन्त्रीको आजै कतातिर कसले लेख्या देख्छ, यिनको बोलीमा अब लगाम लाग्न छुट्यो, यी प्रधानमन्त्री भन्न लायक हुन् कि होइनन् भनेर प्रश्न आम नेपालीले गर्नुपर्छ। यस्तो किसिमको देशको प्रधानमन्त्रीले त्यसो बोले, उनी पार्टी हेर्नु प्रधानमन्त्री नभएर
कसले लगाम लाउने? कार्यकारी अध्यक्ष, कार्यकारी प्रमुखलाई कुन निकाय छ त्यस्तो?
अब यो कसले त सुन्नु, कोही पनि छैन। त्यसैले त यो देशको दुर्भाग्य भएको त। तर मैले त भन्न त सक्छु नि, यो उनकै पार्टीका सदस्यहरूले, उनकै पार्टीका उनका सल्लाहकारले भन्नु पर्यो नि, प्रधानमन्त्री जस्तो पदमा हो, यदि प्रधानमन्त्री पदमा थिएनन् भने, पार्टीका नेता थिएन भने पार्टी पार्टी कुस्ती खेल्ने बेला गर भन्, तर देशको मेरो प्रधानमन्त्री हो ऊ, यस्तो किसिमको बोल्ने भएपछि तर मलाई पनि भन्ला एउटा समूह छ टाउको टेकेर मेरो विरोध गर्दैछ भने भन्नुन्, म तयार छु। मैले उहाँलाई धेरैदेखि चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ, तैपनि मेरो प्रधानमन्त्रीले त्यसो भन्नु मेरो लागि दुःखद कुरा हो। अब उहाँले सङ्केत जुन व्यक्तिलाई गर्नुभएको छ म बुझ्छु, तपाईँले बोल्नु भएन, काठमाडौँका मेयर बालेन शाहको हो।
त्यो कटाक्ष चलिरहेछ।
कठासे चले,
केपी ओली बालेनका विरुद्ध बालेनले जवाफ, त्यो कटाक्ष चलिरहेछ सार्वजनिक रूपमा, सञ्चार माध्यममा पनि, सामाजिक सञ्जाल, आम सञ्चार।
ओके हेर्नुहोस्, यसमा यो हेर्नुहोस्, सुन्नुहोस्, म यो दुर्भाग्य हो, यो देशको दुर्भाग्य हो, यो देशको दुर्भाग्य हो। यस्ता व्यक्तिलाई हामी बार बार चुनेर पठाउँछौँ। अब यहाँ म राजनीतिक, म नागरिकको रूपमा भन्छु, यो जुन किसिमको मेरो प्रधानमन्त्रीले त्यो भन्नु दुर्भाग्यपूर्ण छ, दुःखद छ, मलाई अत्यन्त दुःख लागेको छ मेरो प्रधानमन्त्रीले त्यसो भन्छ भने।
अब तपाईँले भर्खरै सुन्नुभएको यो भनाइ बुद्धिजीवीले गरेको विश्लेषणको हो। बुद्धिजीवीहरूले प्रधानमन्त्रीलाई कुन रूपमा हेरिरहेका छन् र यस्ता व्यक्ति प्रधानमन्त्री बन्नु भनेको दुर्भाग्य हो भन्ने अर्थमा समेत उनीहरूले हेरिरहेका छन्। अब यो मुठभेड र यो भिडन्त या त यो जुन खालको वाक युद्ध छ यो कतिसम्म पुगिसकेको छ भने आज मात्रै इन्द्रजात्रा सुरु भएको छ काठमाडौँमा, नेवार समुदायको सबैभन्दा ठुलो पर्व, काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो पर्व, तर यो पर्व नै छलेर काठमाडौँ महानगरका मेयर बालेन शाह भारत गएका छन्। यसलाई कतिपयले कुन ढङ्गबाट पनि हेरेका छन् भने इन्द्रजात्रामा प्रधानमन्त्री अनिवार्य उपस्थित हुन्छन्, त्यहाँ मेयर र उपमेयरले स्वागत गर्नुपर्छ। तर यो भिडन्त चलिरहेका कारण मेयर प्रधानमन्त्रीलाई स्वागत गर्ने त्यो काम छल्नका लागि भारत गएको अर्थमा समेत यति बेला टिका टिप्पणी भइरहेका छन्, जबकि त्यो इन्द्रजात्राको कार्यक्रममा महानगरको मेयर सहभागी हुनै पर्ने विगतदेखिकै प्रचलन छ। यसले काठमाडौँका नेवार समुदायका व्यक्तिहरूसँग मेयर बालेनको सम्बन्ध चिसिने अथवा चिसिएको र सम्बन्ध बिग्रिएको अर्थमा समेत यति बेला हेरिएको छ। यो सँगसँगै बालेनमाथि पनि आलोचनाका केही पाटाहरू छन् जसले आफ्नो क्षेत्राधिकार र आफूले गर्नुपर्ने काम असरल्ल पार्ने र प्रमुख नेताहरूसँग भिडिरहने खालको आरोप खेपिरहेका छन्। दीर्घकालमा जनताले परिणाम हेर्ने हुन्। अहिले काठमाडौँ महानगरमा के खालका गतिविधिहरू भइरहेका छन् या त जनताहरू त्यो काम कारबाहीबाट खुसी छन् कि छैनन् त्यसतर्फ ध्यान दिनु भन्दाखेरि पनि शीर्ष नेताहरूसँग भिडेपछि अझ पछि बढी चर्चामा आइन्छ र त्यसले चाहिँ आफ्नो व्यक्तित्वलाई झन् चर्चामा पुर्याउँछ र फाइदा हुन्छ भन्ने अर्थमा उनी शीर्षसँग भिडिरहेका छन् भन्ने अर्थमा समेत विरोधीहरूले टिका टिप्पणी गरिरहेका छन्। यसलाई बुद्धिजीवीहरूले पनि कतिपय ढङ्गबाट सही ठहर्याउँछन्। अब नगरसभामै उनको हैसियत बेला बेला गुमिरहन्छ या त वडाध्यक्षहरू उनको टोटल्ली विपक्षमा जान्छन्। मेयर नै कार्यकारी र सर्वेसर्वा भए पनि भोलि वडाध्यक्षहरूलाई चिड्याउँदै गए त्यसले परिणाम नदिन सक्छ, यसले झनै सङ्कट ल्याउन सक्छ भन्ने अर्थमा समेत हेरिएको छ। जस्तो कि विगतमा उनले टुडी खेलमा श्रमका लागि एउटा तालिम सञ्चालन गरेका थिए, त्यो श्रम सिकाए बापत कतिले चाहिँ रोजगारी पाए त्यसको लेखाजोखा हुनुपर्ने, विगतमा पूर्वाधार एम्बुलेन्सहरूका कुरा थिए, ती चलिरहेका छन् कि छैनन्। अहिले पनि काठमाडौँका बाटोहरू खाल्डाखुल्डी, भित्री सडकहरू निकै त्यो चाहिँ हेर्नै नसक्ने खालको अवस्थामा छन्। त्यस्ता खालका सडकहरू निर्माण गर्नका लागि उनले कुन तहको भूमिका खेले भन्ने अर्थमा समेत हिसाब खोज्नुपर्छ। भोलि त्यो हिसाब नदेखिएको खण्डमा जनता नै फेरि उनीप्रति आक्रोशित हुन सक्छन् भन्ने अर्थमा समेत निकै ठुलो सङ्ख्यामा चाहिँ त्यसलाई हेरिएको छ। तर शीर्षसँग भिड्नु बालेनका लागि एक हिसाबले हैसियत बढाउने काम हो, किनकि एउटा मेयर देशको नेतृत्वसँग भिड्दा त्यसले अझ बढी हेडलाइन बन्ने, अझ बढी चर्चा पाउने र बालेन शाहको व्यक्तिगत राजनैतिक करियरका लागि त्यसले निकै ठुलो फाइदा पुग्ने विश्लेषण समेत भइरहेका छन्। अझ चर्चामै आउने र बालेनसँग भिड्नु चाहिँ शीर्ष नेताहरूले हैसियत घटाउनु काम हो भन्ने अर्थमा समेत टिक्का टिप्पणीहरू भइरहेका छन्। तर यहाँनिर एउटा रवि लामिछानेले पार्टी गठन गरिसकेपछि पुराना राजनैतिक दलहरू या त शीर्ष नेताहरूको जुन हिसाबले टाउको दुखाइ भइरहेको छ त्योभन्दा अझ दोब्बर, त्योभन्दा अझ बढी, त्योभन्दा अझ चौखण्ड टाउको दुखाइ जब काठमाडौँ महानगरका मेयर बालेन शाहले पार्टी खोल्छन् त्यसपछि हुन्छ भन्ने अर्थमा समेत एक तब्काले विश्लेषण गरिरहेका छन्। अथवा अहिले जुन हिसाबले दलहरू बालेन लक्षित बनाएका छन् यसले कतै भोलि बालेन पार्टी खोल्छन् र त्यसको मार आफूले खेप्नुपर्छ भनेर त्यो राजनैतिक दलहरूले अहिलेदेखि पूर्वानुमान गरेको र त्यसकै कारण बालेनलाई कमजोर बनाउनका लागि प्रहार भइरहेको भन्ने अर्थमा समेत हेरिरहेका छन्। किनकि अहिले ओली विरुद्ध बालेन किन भिडिरहेका छन् भन्ने पनि प्रश्न निकै ठुलो छ। एमाले नै केन्द्रित बनाएर बालेन भिड्नुको कारण के हो भन्ने अर्थमा समेत खोजी नीति भइरहेको छ। जस अनुसार प्रचण्ड खस्किएर यति बेला पुष्पकमल दाहाल भइसके या त त्यो पहिलाको जस्तो रापतापयुक्त प्रचण्ड छैनन्, यसकारण प्रचण्डसँग उनलाई भेट्नु छैन। हिजो जस्तो प्रचण्ड बाँकी रहेनन्, यस अर्थमा पनि उनी प्रचण्डसँग भेट्न चाहँदैनन् या त माओवादीसँग भेट्न चाहँदैनन्। अब कङ्ग्रेसभित्र पनि विभिन्न खालका लाइन छन्, विभिन्न खालका गुटहरू छन्, विभिन्न खालका चाहिँ विचारहरू छन्, त्यहाँ विरोध र आलोचना खुल्ला रूपले गर्न पाइन्छ। त्यसकारण पनि उनी कङ्ग्रेसलाई उपयुक्त ठान्दैनन् कङ्ग्रेससँग भेट्नका लागि। तर अहिले सबैभन्दा सङ्गठित बलियो एमाले छ, त्यसै कारण बालेन ओलीसँग भिडेर कद बढाइरहेका छन् भन्ने अर्थमा समेत टिका टिप्पणी भइरहेका छन्। यो हिसाबले आम जनताको बुझाइ भने एउटा मेयर र प्रधानमन्त्री बीचको भिडन्त कुन तहका रूपमा बुझिरहेका छन्, यो जायज छ कि छैन या त यो कुन विषयसँग जोडिएको छ। हामी मूलत अहिले जुन हिसाबले प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको त्यो भिडन्त चलिरहेको छ, एउटाले एउटा भन्ने त्यसको जवाब अर्कोले दिने, फेरि त्यहाँनिर जनता भिडाउने काम जुन हिसाबले भइरहेको छ त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली निकै आलोचनाको शिकार बनेका छन्। यसअघि बालेनसँग भिडेकै कारण जुन हिसाबले केपी शर्मा ओलीको फलोवर्स घटाउने काम चाहिँ जनताले गरेका थिए, त्यो पनि यसकै उपज थियो। अहिले जुन हिसाबले उनीहरू भिडिरहेका छन् त्यसले सुखद परिणाम पक्कै नदिने, किनकि स्थानीय तह र सङ्घ सरकार भनेको एक अर्कामा समन्वय गर्ने, विकास निर्माणका कामहरूलाई अझ समन्वयपूर्ण ढङ्गबाट अगाडि लैजाने र एउटा सुखद परिणाम दिने त्यो समन्वयकारी भूमिकामा हुन्छन्। तर अहिले जुन हिसाबले उनीहरू बीचको यो अवस्था देखिएको छ यसले पक्कै पनि सुखद सन्देश दिइरहेको छैन र कालान्तरमा या त दीर्घकालमा त्यसले कस्तो परिणाम दिन्छ भन्ने विषय नै मुख्य चासोमा छ। हामीले मूलत आम जनतासँग यी खालका भनाइहरू बुझ्ने कोसिस गरिरहेका छौँ। एउटा देशको प्रधानमन्त्री एउटा मेयरसँग, एउटा स्थानीय तहको मेयरसँग भेट्नका लागि कति जायज हुन्छ या त एउटा प्रधानमन्त्रीसँग एउटा स्थानीय तहको मेयर भेट्नु कति स्वाभाविक हो? के उसले आफ्नो चर्चाका लागि मात्रै गरिरहेको छ कि देशका व्यतिथि विसङ्गति या त प्रधानमन्त्री तहबाट हुने खालका जुन खालका गलत अभ्यासहरू छन् त्यसलाई आम जनताको बीचमा छर्लङ्ग पारी आम जनताहरूलाई बुझाउनका लागि, चेतना स्तर फैलाउनका लागि गरिरहेको छ भन्ने विषय नै छुट्याउन मुस्किल परिरहेको छ। किनकि बालेनमाथि पनि निकै ठुलो त्यो आरोप लाग्ने गरेका छन्, उनले पनि नाटकीय ढङ्गबाट बाहिर प्रस्तुत हुने तर भित्र त्यही रूपको विकृत अभ्यासमा चलिरहेको भन्ने खालका आरोप पनि सार्वजनिक हुने गरेका छन्। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ए हजुर नमस्कार नमस्कार, म धनुषा गोदारबाट हजुर महादेव महतो बोलेको।
महादेवजी, के भन्नुहुन्छ अहिले प्रधानमन्त्री र मेयर बीचको भिडन्तलाई तपाईँले चाहिँ कुन रूपले बुझ्नु भएको छ?
अब प्रधानमन्त्रीज्यूको कस्तो कुरो छ भन्नुहुन्छ भने नि हजुर, देशको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको कुन कुन सङ्गठन हो, भातृ सङ्गठन कि कुन कुन सङ्गठन हामी त त्यति जान्दिनँ।
हजुर, हो हो
लाखका लाख चाहिँ उहाँको सङ्गठनहरू छ। अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भनेदेखि हाम्रो देशको प्रधानमन्त्रीज्यूको 8वटा कि 9वटा सल्लाहकार हुन्छ अरे। के के सल्लाहकार हामी त त्यति जान्दैनौँ।
हो
एउटा शब्द बोले पनि लेखेर दिन्छ होइन, अनि बोल्छ कहाँ के बोल्नुपर्ने कस्तो गर्नुपर्ने।
हो हो
त्यसमा पनि हजुरको बडे बडे हजुरको विद्वानहरू हुन्छ, भाँडे भुँडे हुँदैन, विद्वानहरू हुन्छन्। अब त्यो कस्तो खालको विद्वानहरू हुन् अब त्यो त हामी जान्दैन, हामी त सर्वसाधारण परे होइन। त्यसले गर्दाखेरि यो जुन कुरो भइराखेको छ, बालनजीको भनौँ या रवि लामिछानेको कुरो भनौँ, यो कुरोहरू धेरै राम्रो भएको छ। किन राम्रो भएको छ भन्नुहुन्छ भनेदेखि योभन्दा पहिले बालनजी र रवि लामिछाने नहुँदाखेरि जुन कुरो नेपालको जनताले थाहा पाउँदैन थियो त्योभन्दा बढी कुरो अहिले थाहा पाइराखेको छ।
हो हो
र अर्को कुरो सबभन्दा ठुलो कुरो के छ भनेदेखि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ राजै ल्याउने चाहिँ मान्छेहरू यस्तो गर्दैछ त्यस्तो गर्दैछ, बालन यस्तो, रवि लामिछाने यस्तो, यो बिना पैसाको विज्ञापन हजुर गर्दैछ।
हो हो हो
यो एउटा चाहिँ विज्ञापन गर्नलाई पैसा लाग्छ। अब देशको प्रधानमन्त्रीज्यू भएको जस्तोले चाहिँ अब बालनको पछि अब एउटा मेयर जस्तो पछि लाग्ने के हो, अब हामी त त्यति कुरो बुझ्दैन। तर जे सोचेको थियो पहिला त्योभन्दा अब अर्कै मोडमा गइसक्यो। किन भन्नुहुन्छ भनेदेखि नि नेपालमा हामीले संविधान के सुनेको थियौँ भनेदेखि 2/3 चाहे सरकार भने पनि जे पनि गर्नु सक्छ भनेर सुनेको हामीले। तर यो 2/3 सरकार भन्छ, एउटा एउटा निर्णय गर्छ ठ्याक्क पछाडि सर्छ, एउटा एउटा निर्णय गर्छ ठ्याक्क पछाडि सर्छ, होइन?
हो।
त्यसले गर्दाखेरि यो आफ्नै देशको किन खेदो खन्नु, नराम्रो कुरो भन्नु। तर यो जे भइराखेको छ यो देशको लागि राम्रो होइन, त्यति हजुर मैले भन्ने।
हस्, धन्यवाद, नमस्कार। आम जनताको तहबाट पनि यो खालका विचारहरू उत्पन्न भइरहेका छन्। जे भइरहेका छन् ती सुखद छैनन्, जे भइरहेका छन् त्यसले भोलिको भविष्यको सङ्केत चाहिँ राम्रो देखाएको छैन भन्ने अर्थबाट टिका टिप्पणीहरू भइरहेका छन्। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म नेत्रबहादुर हो।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अहिले महानगरका मेयर र प्रधानमन्त्री बीचको भिडन्त जायज छ कि छैन? यो कति स्वागतयोग्य या त आलोचनायोग्य विषय हो?
ध्यान दिनुहोस्, प्रश्न पारिदिइहालौँ। अब मान्छेको क्षमता योग्यता छ भने नि, क्षमता योग्यता छ भने के गर्छ भन्दाखेरि विकास गर्छ, संसारका छेउमा चिनाउँछ, संसारलाई चिनाउँछ विकास गरेर, जनतालाई सुखी बनाउँछ रोजगारी दिएर, उद्योग कल कारखाना खोलेर है।
हजुर। हो।
त्यो भिजन योग्यता क्षमता नभएको मान्छेले के गर्छ भन्दा कसैले काम गर्यो भने अब म पछाडि परेँ, मैले खाना लुटेर पाइनँ भनेर त्यसले विरोध मात्रै विरोध मात्रै विरोध मात्रै विरोध मात्रै गर्छ है। काम गर्ने क्षमता योग्यता भएको मान्छेले के गर्छ? काम गर्छ, विकास गरेर संसारलाई चकित बनाउँदै जान्छ, संसारलाई चकित बनाउँदै जान्छ। हो, विद्वान व्यक्ति, शिक्षित व्यक्ति भनेको हो यस्तालाई भनिन्छ। जति बालेनको चाहिँ अहिले चाहिँ केपी ओली लागेको छ नि, त्यति नै केपी ओली पतन भएर जाने हो।
हजुर।
तपाईँ नोट गर्नुहोस्, पतन भएर जाने हो। एमालेको सङ्गठन नै पतन भएर जान्छ। यो राम्रो। मैले एउटा के सुझाव दिन्छु भने बालेन शाहलाई, बालेन शाहका वरिपरिका कोही छौ भने अब स्वतन्त्र सरकार बनाउनु पर्छ, स्वतन्त्र सरकार बनाउनु पर्छ। अब त्यहाँदेखि अनि यिनीहरूसँग भिड्नुपर्छ। यिनीहरूले राष्ट्रलाई जनतालाई लुटेर ठगेर अहिलेसम्म खाए, विकास के गरे? राणा शाहले जोडिदिएको सम्पत्तिसम्म यिनीहरूले त नाम निशान मेटाएर बेचेर खाने भनेपछि युवा युवतीलाई बेचेर खानेपछि यिनीहरूलाई कारवाही हुन्छ कि हुँदैन? कानुन संशोधन गरेर फाँसी सिस्टम बनाउनु पर्छ, इमिडिएटली फाँसी सिस्टम बनाउनु पर्छ।
हो।
अनि यिनीहरूको सम्पत्ति छानबिन गर्ने, राष्ट्रियकरण गर्ने, 20 वर्षलाई बजेट पुग्छ। युवालाई बाहिर जानबाट बन्द दिने। संसारमा नभएको नेपाल छ, संसारमा नभएको चिज नेपालमा छ, खानी छ, जलविद्युत, हाम्रो धर्म संस्कार संस्कृति, हामी यत्रो जाति बसेको नेपाल, संसारमा नेपाल जस्तो कुनै देश छ? कहाँ छ? त्यस्तो देशलाई यिनीहरूले त बाँडे बेचेर खाँदैछन्, बेचेर खाँदैछन्। राष्ट्रघाती, राष्ट्रद्रोहीहरूले।
हस्, धन्यवाद तपाईँलाई, नमस्कार। आम जनताको तहबाट यो खालका आक्रोश समेत उत्पन्न भइरहेका छन्। उनीहरूले जुन हिसाबले विगतदेखि नै एउटा राजनैतिक परिपाटी चलिरहेको छ र देशको राजनैतिक नेतृत्व र पटक पटक सरकारको नेतृत्वमा होस् या त देशको नेतृत्वमा जो जो पात्रहरू आउँछन् तिनीहरूले देशघाती काम गर्ने गरेको र एउटा चाहिँ अब बालेनहरूको जस्तो शक्ति आवश्यक भएको र त्यसले मात्रै तह लगाउन सक्ने खालको सुझाव या त त्यो खालको आकलन उनीहरूले गरिरहेका छन्। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
शङ्करजी, के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ?
मेरो विचारमा के लाग्छ भने सर, संसारमा पद, पैसा, पावर, शक्ति, बल सधैँ एकनाथ रहँदैन।
हो
यिनीहरूले 35 वर्ष जनतालाई झुटै बोलेका हो, जनतालाई गर्दै नगरेको हो।
हो,
किनभने म भनिदिन्छु, एउटा कलङ्कीदेखि नारायणगढको बाटो आजसम्म किन बनेन र बन्जरे डाँडामा फोहोर मैला व्यवस्थापन आजसम्म राम्रो किन गरेन?
हजुर
म बालेनको नि दोषी छ, यो प्रधानमन्त्रीको नि दोषी छ।
हजुर
किनभने प्रधानमन्त्रीले चाहिँ चासो दिनु पर्दैन। त्यहाँ अब हामी रोक्दैछौँ, यो दसैँको ताला फोहोर रोकिँदैछ त्यहाँ।
हजुर
अहिलेसम्म समाधान किन भएन?
हो,
बालेनले त्यो बुझ्नु पर्दैन? अनि बालेनले जनताको कुरा सुन्नु पर्दैन? आफ्नो मात्रै लिन्डी ढिपी गरेर हुन्छ, आफ्नै मात्रै चाहिँ उसमा गरेर हुन्छ। एउटा कुरो त्यो। अर्को कुरो चाहिँ
भनेको यो खालको भिडन्तमा बालेन पनि दोषी छन्, बालेन पनि गलत छन्।
होइन यस्तो बालेन शाहलाई दुई चारजना यो मिडिया भरमा उहाँको मिडियाले दुई चारजनाले चाहिँ उचाले भरमा अहिले उचालेर हुँदैन। राजनीति भनेको तपाईँको एकदम पोलिटिकल भनेको तपाईँको फेसबुक लेखेर मात्रै पनि हुँदैन, जनताको 77 जिल्लाको चित्त बुझाउनु पर्यो। अनि पछि तपाईँको अर्को कुरा सुन्ने, आफ्नो कुरा सुनाउने अनि सट्ट उठेर हिँड्ने हुँदैन, जनतालाई भेटै गर्न नदिने, फोनै नउठाउने हुँदैन। त्यो त यो राजनीतिक पार्टी भन्दा नि गए गुर्जिएको भइहाल्यो नि, आफ्नो काम गर्ने, भेट्नै नदिने त हुँदैन नि त। अनि अर्को कुरो यिनीहरू भएनन् भनेर बालेन शाहहरू आएको हो कि 35 वर्ष भएन भनेर। 35 वर्ष यति यति राम्रो गरिदिएको भए काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले गरिदिएको भए बालेन शाह आउँदैन थियो, रवि लामिछानेहरू आउँदैन थिए, गोपी हमालहरू, हर्क साम्पाङहरू आउँदैन थिए। तर अहिले पनि उहाँहरूले सोच्नु भएको छैन कि अहिले प्रधानमन्त्री त हुनुहुन्छ त केपी शर्मा ओली, त्यो फुटपाथ व्यापारीको स्वरोजगारको एकचोटि तपाईँको व्यापारीहरूको जो आन्दोलन चल्यो बालेन शाहको, अहिले केन्द्रीय सरकारले चाहिँ त्यो छुट्टै एउटा स्थल खोजेर व्यापार गर्न दिनुपर्छ कि पर्दैन? केन्द्रीय सरकारले मिलाउनु पर्छ कि पर्दैन? अनि अर्को कुरो काठमाडौँको फोहोरको लागि केपी ओलीले प्रधानमन्त्रीले अहिले कसैले सुनेको छ भने उहाँको आसेपासेले त्यो फोहोर मैलाको व्यवस्थापन अहिले गर्नुपर्छ कि पर्दैन? भोलि रोकेपछि चाहिँ त्यहाँको जनतालाई चाहिँ तपाईँको प्रहरी प्रशासन लाएर सधैँ चाहिँ शक्तिमा सन्देश रहन्छ, पहिले प्रचण्ड आउँछ। तर यो व्यवस्था नै तपाईँको त्रुटि छ, यो संविधान नै त्रुटि छ। त्यही भएको कारणले गर्दाखेरि यो तपाईँको निम्न लागेको बत्ती हो। सायद यो अब तपाईँको यो धेरै दिन टिक्दैन, यस्तै भयो भने धेरै दिन टिक्दैन। जनता ढिलो कि चाँडो उठ्न चाहिँ उठ्छन्। किन उठ्छन् भने तपाईँको अहिले महँगी अहिले कसैले कुरा उठाएको छैन। महँगी चाडबाड आएको छ, चाडबाडको बेलामा चाहिँ अनुगमन गर्ने महानगरपालिकाको बालेनले किन उठाएनन् महँगीको बारेमा त? त्यो केन्द्रीय सरकारले उठाएन, बालेनले उठाउनु पर्दैन। अनि अर्को कुरो मेन पावर क्षेत्र त बालेनको नजिक वरपर छ त, काठमाडौँ क्षेत्रमा त्यत्रो जनताहरू लुटिएका छन् त, गएको छ त, जति मन लाग्यो त्यति छ त, के बालेन शाहले पनि त्यहाँबाट मान्छेबाट ल्याएको छ त? भनेपछि यो सरकार सबैले देखावटी र आफ्नो स्ट्यान्ड मात्रै बाहेक ऊ हो। भोलि बालेन शाहको नै असली रूप जनताले चिन्छन्, रवि लामिछाने चिन्दै आएको छ। अब यो तिनवटा पार्टीको त 35 वर्ष हेरिसक्यो सर, यिनीहरूको स्ट्यान्ड मात्रै हो, केही गर्दैनन्। धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। जनताका आफ्नै बुझाइ र भनाइहरू छन्। कसैले चाहिँ यसमा बालेन गलत भनिरहेका छन्, कसैले ओली गलत भनिरहेका छन्, तर कसैले यो दुवै चाहिँ ठिक छैनन् भन्ने अर्थमा समेत विचारहरू व्यक्त गरिरहेका छन्, जुन हामीले जस्ताको तस्तै आम जनता समक्ष पुर्याइसक्यौँ। न्युज एन्ड भ्युजमा आज हामीले काठमाडौँ महानगरका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीच पछिल्लो जुन टकराव चलिरहेको छ र एउटा उत्कर्षमा जुन चाहिँ त्यो वाद प्रतिवाद चलिरहेको छ, त्यो पक्कै पनि एउटा देशको हितमा छैन र त्यो एउटा मेयरसँग भिडेर प्रधानमन्त्रीले जुन हिसाबले समय खेर फाल्ने काम गरिरहेका छन्, त्योभन्दा बढी जनजीविकाका मुद्दाहरू या त जनताले खोजेको काम गरेर देखाउने बेलामा एउटा मेयरसँग, त्यो पनि 753वटा स्थानीय तहहरूमध्ये एउटा सङ्घीय राजधानीको मेयरसँग भिडेर जुन खालको काम गरिरहेका छन् त्यो पक्कै पनि जायज छैन भन्ने अर्थबाट या त बालेनले उठाएका कतिपय विषयहरू जायज पनि छन्, नजायज पनि छन्, किनकि धेरै खालका विषयहरू चाहिँ त्यो विवादको केन्द्रमा पनि परिरहेका छन्। यसर्थ यो खालको भिडन्त भन्दाखेरि पनि मेयर र प्रधानमन्त्रीले एउटा चाहिँ समझदारीपूर्ण ढङ्गबाट, एउटा समन्वयका ढङ्गबाट, एउटा रिजल्ट दिने गरी, एउटा परिणाम दिने गरी काम गर्नुपर्ने खण्डमा, तर यसरी भिडेर हेर्दाखेरि त्यसले उल्टो परिणाम दिइरहेको छ र त्यो पक्कै पनि दुःखद छ भन्ने अर्थमा यति बेला हामीले आम जनताको विचार र धारणा बुझ्ने कोसिस गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। बिदा हुन्छौँ। नमस्कार।